CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ साइबर अपराध र साइबर आक्रमणका विषयमा चर्चा गर्दैछौँ। प्रविधिको विकासले एकातिर विश्वलाई नजिक्याएको छ भने अर्कोतिर प्रविधि नै गम्भीर चुनौती बनेको छ। त्यसो त साइबर अपराध कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर हुने जुनसुकै प्रकारका अपराधहरू हुन्। यसमा इन्टरनेट, इन्स्ट्रानेट र एक्स्ट्रानेटसँग सम्बन्धित आपराधिक गतिविधिहरू पर्छन्। के हो साइबर अपराध? नेपालमा साइबर अपराधको अवस्था के छ? हेर्नुहोस् यो रिपोर्ट।
तपाई हामीले सबैले सुनिरहेका छौँ अचेल साइबर अपराध बढ्दो छ, तर धेरैलाई जानकारी नहुन पनि सक्छ कि साइबर अपराध भनेकै के हो। कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर हुने जुनसुकै प्रकारका अपराधलाई साइबर अपराध भनिन्छ। जस्तो इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटसँग सम्बन्धित आपराधिक गतिविधिहरू साइबर अपराध हुन्। इन्टरनेट प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेटबाट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा अकाउन्टको पासवर्ड चोरी गरी गरिने ब्याङ्किङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायत अवैधानिक कार्यलाई साइबर अपराध भनिन्छ।
समग्रमा हामीले जुन हामीसँग भएको अभिलेख र त्यसपछि हामी कहाँ प्रत्येक दिन जो भिक्टिमहरू आउनुहुन्छ उहाँहरूको रेकर्डलाई हामीले आधार मान्ने हो भने अहिलेको अवस्थामा चाहिँ एउटै शब्दमा भन्दाखेरि यो जुन भर्चुअल वर्ल्ड अथवा साइबरसँग रिलेटेड जुन क्राइमहरू छन् त्यो चाहिँ अपराधहरू बढिरहेको देखिन्छ र त्यसपछि त्यसमा चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ। किनभने एउटा कुरा के बुझ्नुपर्छ भने आइटीको प्रयोग हिजोसम्म सहरी स्तरमा मात्रै थियो भने अब त्यसको प्रयोग चाहिँ गाउँ गाउँसम्म गएको छ, गाउँ गाउँसम्म इन्टरनेट पुगेको छ र त्यो पुगेकोले गर्दाखेरि धेरै मान्छेको हातमा चाहिँ यो भनौँ न अहिले चाहिँ यो जुन मोबाइल छ स्मार्टफोनमा चाहिँ सजिलैसँग डाटाहरू चाहिँ उपलब्ध हुने र सजिलै त्यसबाट चाहिँ हामीले प्रयोग गर्न सकिने मान्छेहरूले भएकोले गर्दाखेरि र त्यही कारणले गर्दा पनि अलिकति जुन सङ्ख्यात्मक अपराध छ साइबरसँग रिलेटेड अपराधहरू त्यो चाहिँ बढेको हामीले अनुभव के अरे रेकर्डबाट देखिन्छ।
पछिल्लो समय साइबर सुरक्षा विश्वकै संवेदनशील विषय हो र चुनौती पनि। इन्टरनेट पहुँचमा नेपालीको सहजतासँगै साइबर अपराधमा नेपाल अछुतो छैन, बरु साइबर अपराध बढ्दो छ। इन्टरनेटले एकातर्फ मानिसलाई जोडेको छ, तर मनलाई भने टाढा बनाएको छ। यही टाढिएको मन अपराधतिर पनि लहसिन सक्छ। देश विदेशबाट नेपालको साइबर स्पेसमा कम्प्युटर, मोबाइल र यसका विभिन्न नेटवर्कबाट आक्रमण हुने क्रम रोकिएका छैनन्। पछिल्ला केही घटना हेर्ने हो भने नेपालको साइबर स्पेस एकदमै खतरामा रहेको छ। प्रहरीका अनुसार प्रविधिको कम जानकारी पाउनेहरू सबैभन्दा धेरै पीडित बनेका छन्। पहिले कुनै संस्था वा निजी सूचना चोरी गर्नकै लागि साइबर हमला हुने गरेकोमा अचेल विद्युतीय माध्यमबाट रकम असुल्ने, ठगी गर्ने, चरित्र हत्यासम्मका प्रयास भइरहेका छन्। नेपालमा साइबर अपराधको चुनौतीलाई मध्यनजर गर्दै साइबर ब्युरो स्थापना भएको छ। ब्युरोका अनुसार हरेक दिन 12 वटासम्म उजुरी परिरहेका छन्। ब्युरो स्थापना भएपछि 357 मुद्दा दर्ता भएका छन्। मुद्दामा फेसबुकका माध्यमबाट भएको अपराध सबैभन्दा बढी छ, अर्थात् 343वटा मुद्दा फेसबुक मार्फत भएका अपराधका छन्। ब्युरो स्थापना भएकाले पहिलेदेखि नै साइबर अपराध केन्द्रीय अनुसन्धान ब्युरो र महानगरीय अपराध अनुसन्धान ब्युरोले समेत हेरिरहेका छन्। साइबर अपराधको नालीबेली सुन्दा डरलाग्दो स्थिति छ।
मुख्य गरेर चाहिँ अलिकति पहिलेको सुरुको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ हामीले प्रायः जसो यो जुन सोसियल मिडिया छ, सोसियल मिडिया भनेको जस्तो फेसबुक भयो, वाट्सएप भयो, ट्विटर भयो, इमो भयो, यी सोसियल मिडियाहरूलाई प्रयोग गरेर चाहिँ नि अब ठग्ने प्रक्रियाहरू, मतलब ठग्ने कामहरू भएका थिए, जसलाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ नि यो साइबर मतलब भर्चुअल वर्ल्डमा भएको क्राइम अथवा साइबर रिलेटेड क्राइमको अन्तर्गत राख्छौँ र त्यसमा ठगेको छ भने ठगीमा पनि कारवाही हुन्छ। तर प्रयोग चाहिँ के हुन्छ भने सोसियल मिडियाको प्रयोग गरेर चाहिँ गरेको हुन्छ। र तर अहिलेको पछाडिको उसमा आयौँ भने चाहिँ अहिलेको जुन यो आर्थिक वर्षको फर इक्जाम्पल हामी कुरा लियौँ भने यो आर्थिक वर्षमा चाहिँ हामीसँग टोटल जस्तो 1938 जना मान्छे हाम्रोमा अपराध महाशाखामा चाहिँ यहाँ चाहिँ नि यो साइबरसँग रिलेटेड क्राइममा चाहिँ हामीसँग सपोर्ट गर्न, भिक्टिम सपोर्ट भन्छौँ हामी, त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले सेवा दिएका थियौँ, जसमध्येमा चाहिँ 1656वटा हामी फेसबुकसँग रिलेटेड देखिन्छ।
विज्ञका अनुसार विश्वव्यापी रूपमै प्रविधि प्रयोग बढ्दो क्रममा रहेको अवस्थामा नेपालले पनि समय सापेक्ष नीति तर्जुमा गर्नुपर्ने बेला भइसकेको छ। प्रहरीले साइबर अपराधका घटना अनुसन्धान र कारबाही विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत गरिरहेको छ। नेपालभर भएका साइबर क्राइम सम्बन्धी मुद्दा हेर्ने अदालत काठमाडौँ जिल्ला अदालत मात्र हो। साइबर ऐन लागू हुन बाँकी छ भने साइबर अपराध सम्बन्धी ऐन संसदमा छलफलमा रहेको छ।
इन्टरनेटको प्रयोग गरी गरिने चरित्र हत्या, हिंसा फैलाउने, यौनजन्य हिंसा, इन्टरनेट धोखाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग गरेर क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायत अवैधानिक कार्यलाई पनि साइबर अपराध भनिन्छ। कस्ता खाले साइबर अपराध मौलाउँदै छ त नेपालमा, देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। नेपालमा करोडभन्दा बढीमा इन्टरनेटको पहुँच पुगिसकेको छ। जान अन्जानमा इन्टरनेटको माध्यमबाट विभिन्न अपराध हुने गरेका छन्। हो दर्शकवृन्द, पछिल्लो समय इन्टरनेटको प्रयोग गर्ने र कम्प्युटर तथा मोबाइलमा सलबलाउने हातका औँलाहरूले नै अपराध बढाइरहेको छ र यस्ता अपराध नै पछिल्लो समय चुनौती बनिरहेको छ। साइबर क्राइम सम्बन्धी केही प्रतिनिधि घटना यस्ता छन्।
नेपालमा करिब 1 करोड मानिस इन्टरनेटमा सहज पहुँचपछि सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन्। अझै भन्नुपर्दा फेसबुक नचलाउने त को होलान् र? सामाजिक सञ्जाल प्रयोग गर्ने नेपालीमा 94%ले फेसबुक र फेसबुक म्यासेन्जर प्रयोग गर्छन्। प्रहरी कहाँ साइबर अपराधको उजुरी गर्न आउने मध्ये सबैभन्दा धेरै फेसबुक प्रयोग मार्फत नै भएका घटना छन्। सामाजिक सञ्जाल प्रयोगबाट हुने साइबर अपराधका घटनाहरू हेरौं। घटना 1, अनलाइनबाट ठगी गर्ने गिरोह पक्राउ। मोबाइलबाट फेसबुक, इमो, वाट्सएप, भाइबर लगायतका सामाजिक सञ्जाल प्रयोग गरेर तारा ग्याजेट नामको फेसबुक पेज बनाई विदेशबाट ब्रान्डेड ल्यापटप, मोबाइल, क्यामेरा, घडी, श्रृङ्गार लगायतका सामान सस्तो मूल्यमा पठाइदिने विज्ञापन गरी एउटा समूहले 80 लाख रुपैयाँ ठगी गरेको घटनाले यतिखेर चर्चा पाएको छ। आफूहरू ठगिएको भन्दै पीडितहरू अपराध महाशाखा टेकुमा पुगे। प्रहरीले अनुसन्धानमा 3 युवाले सामाजिक सञ्जाल दुरुपयोग गर्दै 80 लाख रुपैयाँ बराबरको ठगी गरेको भेटियो। भारत उत्तर प्रदेशका 30 वर्षीय आकिब जावेद, 20 वर्षीय सगीर शेख र महोत्तरीका 22 वर्षीय यम दादुल मोमिन पक्राउ परेका छन्।
तारा गजेट भन्ने एउटा फेसबुकमा एउटा पेज बनाएको छ, जसमा चाहिँ के भन्दाखेरि अनलाइनमा चाहिँ एकदम विदेशी सामान सस्तो दाममा हामी उपलब्ध गराउँछौँ भनेर केही ठग मान्छेहरूले चाहिँ त्यो क्रिएट गरे। त्यसलाई अनि क्रिएट गरिसकेपछि उनीहरूले चाहिँ त्यही वेब पेज मार्फत चाहिँ उनीहरूले प्रमोट गरे, ए यो सामान यतिमा पाइन्छ, यो सामान यतिमा पाइन्छ, यो सामान यतिमा पाइन्छ। तर त्यसको लागि के गर्नुपर्छ भने तपाईँले चाहिँ यो ब्याङ्कको हाम्रो यो खातामा लगेर पैसा हालिदिनुहोस् भन्नु भने, जसले गर्दाखेरि करिब करिब यो गिरोहले अनलाइनबाट चाहिँ 80 लाख रुपियाँ चाहिँ अहिलेसम्म हाम्रो यो क्यालकुलेसन हो। अझै अब हामी अनुसन्धान गर्दै जान्छौँ, भोलि अरू पनि बढ्न सक्छ। त 80 लाख रुपियाँ चाहिँ उनीहरूले 3 जनाको समूह अहिलेसम्म तत्काल देखिएको छ। यो महोत्तरीका मान्छेहरू हुन्, जसले चाहिँ के भन्दा अनलाइन यहाँ चाहिँ एउटा वेब पेज क्रिएट गरे, खडा गरे, अनि त्यही वेब पेजमा चाहिँ दुनियाँलाई झुक्क्याए।
झुक्क्याएर पैसा हाले। त त्यो भएकोले म के अनुरोध गर्न चाहन्छु भने त्यस्तो किसिमको कसैले पनि प्रलोभन देखाउँछ, तपाईँलाई के अरे लटरी पऱ्यो भन्ला, अथवा तपाईँलाई चाहिँ तपाईँको सामान आउँदैछ भन्ला, अथवा यो सामान चाहिँ हामी बाहिर बजारमा चाहिँ 10 लाख पर्छ, हामी तपाईँलाई 1 लाखमा दिउँला, अथवा बाहिर चाहिँ 50,000 पर्छ, तपाईँलाई 5,000मा दिन्छौँ भनेर कसैले भन्यो भने त्यस्तो लोभमा चाहिँ हामी पर्नु भएन।
घटना 2, फेसबुकबाट परिचय गरी विवाह गर्ने बहानामा ठगी। हरिबहादुर कार्कीले फेसबुक मार्फत 4,50,000 रुपैयाँ भन्दा बढी ठगीमा परेको उजुरी पर्यो प्रहरीमा। उजुरीपछि अपराध महाशाखाको टोलीले अनुसन्धान गर्दा संगीता भनिने कल्पना बस्नेतले नक्कली फेसबुक अकाउन्ट खोलेर माया जालमा फसाएर कार्कीबाट 4,50,000 रुपैयाँ भन्दा बढी रकम ठगेको पाइयो। 23 वर्षीय कल्पनालाई प्रहरीले पक्राउ गरिसकेको छ। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय साइबर अपराधको उजुरी लिएर प्रहरी कहाँ पुग्नेको लाइन नै लाग्ने गरेको छ। प्रहरीले यसका लागि छुट्टै जनशक्ति खटाउनु पर्ने मात्र होइन, बढाउनु पर्ने देखिएको छ।
साइबर क्राइमको पछिल्लो तथ्याङ्क हेर्ने हो भने दिनानुदिन यसको बढोत्तरी भइरहेको छ। यसलाई मध्यनजर गर्दै सरकारले साइबर अपराध विरुद्ध कडा कानुन ल्याउने तयारी गरेको छ। सञ्चार मन्त्रालयले तयार गरेको सूचना प्रविधि ऐन 2075 को विधेयकमा देशको राष्ट्रिय सुरक्षा एवं सार्वभौम सत्ता, राष्ट्रिय अर्थतन्त्र वा सार्वजनिक सेवामा असर पार्ने गरी विद्युतीय प्रणालीलाई हानि पुर्याएमा 50 लाखदेखि 1 करोडसम्म जरिवाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद हुने प्रावधानको प्रस्ताव गरेको छ। यी त भए साइबर अपराधका कुरा। आजको दिनमा साइबर अपराध भन्दा पनि ठुलो चुनौती साइबर आक्रमणको रहेको छ। पछिल्लो समय साइबर आक्रमणको नयाँ गन्तव्य बन्दैछ नेपाल। साइबर सम्बन्धी कस्तो चुनौती बेहोर्दैछ त नेपालले, देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। नेपालको साइबर सुरक्षा कमजोर रहेको यथार्थ छँदैछ। त्यसो त विश्वका 79 देशमा ठुला प्रवृत्तिका साइबर आक्रमण भइसकेका छन्। विश्वभरका ठुला ठुला कम्पनी साइबर आक्रमणको मार खेपिसकेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
नेपालमा साइबर अपराधबाट जोगिन चेतना अभाव छ। पछिल्ला केही वर्षको साइबर क्राइमको दरलाई हेर्ने हो भने हरेक वर्ष बढ्दो छ। महानगरीय अपराध अनुसन्धान महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरोको तथ्याङ्कलाई हेर्ने हो भने 2072-73मा 836 उजुरी परेका छन्। आर्थिक वर्ष 2073-74मा बढेर 1206मा पुगेको छ। 2074-75मा पीडितको सङ्ख्या बढेर 1490 पुगेको छ। 2075को चैतसम्म 1386 घटना भएका छन्। नेपाल प्रहरीको तथ्याङ्कलाई आधार मान्ने हो भने साइबर अपराध हरेक वर्ष जसरी सामाजिक सञ्जालको पहुँच बढेको छ त्यसरी नै अपराध पनि बढेको देखिन्छ। प्रहरीका अनुसार विद्युतीय अपराध धेरै पुरानो नभए पनि दिन प्रतिदिन भयावह हुँदै गएको छ।
हामीले के बुझ्नुपर्छ भने भौतिक संसार र यो यसलाई भर्चुअल संसार भन्छ, यसलाई भर्चुअल वर्ल्ड भन्छ, जुन चाहिँ सोसियल मिडियाको वर्ल्ड छ, यो भर्चुअल हो, यो बाहिर देखिँदैन। तर के भन्दाखेरि त्यसको प्लेटफर्म चाहिँ कहीँ छ। र जसरी के भन्दाखेरि यो भौतिक के अरे वर्ल्डमा अथवा फिजिकल वर्ल्डमा देखिने वर्ल्डमा चाहिँ मान्छेले एउटा मान्छेले अर्को मान्छेलाई कुटेको गरेको अथवा उसलाई गएर केही गर्यो, केही गाली गरेको देखिन्छ र त्यसको आधारमा प्रमाण बनाएर प्रहरीले कारवाही गर्छ भने यो पनि के भन्दाखेरि भर्चुअलको जुन प्लेटफर्म छ त्यो प्लेटफर्मभित्र पनि त्यस्तो किसिमको अपराधजन्य काम गरियो भने त्यसलाई पनि एप्रिहेन्ड हुन्छ। त्यस्तो गर्ने मान्छेहरूको पनि आइडीबाट उसको ऊ को हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ र त्यसपछि त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सकिन्छ। त्यो भएकोले गर्दा हामीले के बुझ्नु हुँदैन, मान्छेहरूले साधारण जस्तो लिएपछि जसलाई जे मन लाग्यो त्यो लेखिदिने, वालमा जे मन लाग्यो त्यो पोस्ट गर्ने, जे मन लाग्यो त्यो कमेन्ट गरिदिने, जुन चाहिँ के भन्दाखेरि कानुनले वर्जित गरेको छ। यदि त्यो कसैले त्यस्तो गर्छ भने त्यस्तो आइडी गर्ने अथवा त्यो गर्ने मान्छे भनौँ उसको आइडीबाट त उसको हरेक एक्टिभिटी चाहिँ उसको आइडीबाट ट्रेस आउट हुन्छ, उसको आइडीबाट पत्ता लाग्छ। त त्यस्तो मान्छेहरूलाई पनि कानुनी कारवाहीमा ल्याउने चाहिँ कानुनी व्यवस्था छ।
भर्खरै मात्रै साइबर ब्युरो स्थापना भएको छ। पहिलेदेखि नै साइबर अपराध केन्द्रीय अनुसन्धान ब्युरो र महानगरीय अपराध अनुसन्धान महाशाखा समेतले हेरिरहेका छन्। प्रहरीकै अहिलेकै जनशक्ति र प्रविधिले साइबर अपराधीलाई पक्राउ गर्न निकै कठिन परिरहेको छ।
कम्तीमा पनि प्रदेश स्तरमा साइबर ब्युरो स्थापना भए साइबर अपराध न्यूनीकरण गर्न सहज हुने प्रहरी अधिकारीहरूको भनाइ छ।
जुन लेभलको टेक्नोलोजी चाहिँ अहिले हामीले हाम्रो नेपालमा प्रयोग भइरहेको छ त्यसलाई ट्र्याक डाउन गर्नको लागि अथवा त्यसबाट कुनै पनि अपराध भएको छ भने त्यसलाई के अरे इन्भेस्टिगेसन गर्नको लागि हामीसँग टेक्नोलोजी छ। तर पनि अझ के भन्दाखेरि छ तर बट not sufficient म भन्छु, सफिसियन्ट छैन। र अब अहिले अब फर इक्जाम्पल अघि मैले भने कि नेपाल अधिराज्यभरि नै चाहिँ नि अब हामीले काठमाडौँमा आएर अपराध महाशाखामा अथवा सिआइबीमा हामीले योसँग अहिले त भर्खरै साइबर ब्युरो पनि गठन भएको छ, त्यहाँ पनि काम भइरहेको होला, तर त्यतिले मात्रै पुग्दैन। अब जस्तो हामी त म त के रेकमेन्ड गर्छु भने अब हामीले यसलाई चाहिँ कम्तीमा प्रदेश स्तरसम्म 7वटा प्रदेशहरूमा चाहिँ हामीले यसलाई पुर्याउन सक्यौँ भने त्यहाँ त्यही नै लोक जुन त्यो प्रदेशभरिको समस्या कुनै आयो भने त्यसले त्यही सल्भ गरिदिन सक्छ। त्यो हिसाबले यसलाई चाहिँ हामीले सेवा विस्तार भनौँ अथवा यो जुन हामीले साइबरसँग रिलेटेड क्राइमहरूलाई चाहिँ अनुसन्धान गर्ने जुन हाम्रो विधि प्रक्रिया त्यसपछि साधन स्रोत छ यसलाई चाहिँ स्टेट लेभलसम्म अहिले सुरुमा लाँदै गएर आगामी दिनमा हुनसक्छ। तपाईँले अघि नै भने जस्तो सबैको हात हातमा नेट हुन्छ र त्यसपछि सबै कुरा ब्याङ्कमा जानु नपर्ने, सबै कुरा मोबाइलबाट हुने, इलेक्ट्रिसिटीको बिल पे गर्न जानु नपर्ने, पानीको बिल पे गर्न नपर्ने, सबैले आफ्नै मोबाइलबाट गर्न थाल्ने अवस्थामा त क्राइम पनि बढी हुनसक्छ। अनि त्यस्तो अवस्थामा चाहिँ जिल्लासम्म जानु पर्ला। तर अहिले तत्काललाई चाहिँ हामी स्टेट लेभलसम्म गयौँ भने अथवा हाम्रो जुन के अरे 1 नम्बर 2 नम्बर 3 नम्बर 7 नम्बर प्रदेशसम्म हामी पुग्यौँ भने यसलाई हाम्रो यो स्ट्रक्चरलाई लग्यौँ भने चाहिँ पुग्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय हरेक अपराधमा साइबर अपराध भेटिएको छ। हत्या, बलात्कार होस् वा लुटपाट, अपराधीले कतै न कतै साइबर अपराधसँग जोडिएर नै आउँछ भने प्रहरी पनि मोबाइलको लोकेसन, कल डिटेल वा सामाजिक सञ्जालका क्रियाकलाप नहेरी अनुसन्धान गर्नै नसक्ने अवस्थामा छ। हरेक साइबर अपराधले अन्य अपराध समेत जन्माइरहेको छ।
साइबर भन्ने बित्तिकै हामीले डिजिटल वर्ल्ड बुझ्नुपर्छ पहिले। त डिजिटल वर्ल्डलाई अब सिम्पल भाषामा डिजिटल वर्ल्ड भन्न पनि अझ बुझिएन भने जस्तो टेलिफोन प्रयोग गरेर अथवा के अरे जुन इन्टरनेट प्रयोग गरेर हुने अपराधहरू भनौँ र त्यो इन्टरनेटको प्रयोगबाट जुन चल्छ सोसियल मिडिया, त्यो सोसियल मिडियाको प्रयोग गर्दाखेरि त्यसलाई प्रयोग गरेर कसैले अपराध गर्यो भने एउटा त त्यो सोसियल मिडियाबाट गरेको प्रयोग अपराध भयो जुन चाहिँ के भन्दाखेरि विद्युतीय कारबाही ऐन अन्तर्गत कारबाही गर्छ। अब त्यसपछि त्यो गरेपछि उसले के गर्यो त, जस्तो त्यसबाट ठग्यो भनेपछि उसलाई दुईवटा केस भयो नि त, एउटा विद्युतीय के अरे माध्यमको उसले प्रयोग गर्यो, अब र त्यसपछि उसले चाहिँ के भन्दाखेरि ठगी गर्यो भने अब ठगी, तर जेनरली हामी चाहिँ के भन्दाखेरि ठुलो केस जो हुन्छ त्यसमा जाने चलन हुन्छ। तर अब अचेलभरि चाहिँ अब हामी चाहिँ त्यो दुइटै उसले गरेका जतिवटा छन्, जस्तो सिरिज अफ क्राइम गरेको छ भने यो सबै सिरिज अफ क्राइमलाई पनि हामी एकै ठाउँमा ल्याएर एकुमुलेटेड गरेर उसको त्यो मान्छेको विरुद्ध अथवा त्यो अभियुक्तको विरुद्ध चाहिँ अनुसन्धान गरेर उसलाई कारवाही गर्न सक्छौँ।
सामाजिक सञ्जाल दुरुपयोग गर्ने मात्रै होइन, सञ्जालको प्रयोगकर्ता पनि सजग हुन जरुरी छ। त्यसैले समयमै सबै सजग र सचेत हुन आवश्यक छ। अहिलेको युग विज्ञान र प्रविधिको युग हो। प्रविधिसँग दौडिनु आवश्यक र बाध्यता दुवै हो, तर प्रविधिको प्रयोगमा सुरक्षा पनि ख्याल गर्न जरुरी छ।
विकसित राष्ट्रहरूलाई पछ्याउँदै नेपाल र नेपालीका सम्पूर्ण विवरण अब डिजिटलाइज हुँदैछ। त्यो विकसित प्रणाली नै नेपालका लागि मुख्य चुनौती बन्दै गएको छ। केही समय अघि मात्रै नेपालका धेरै जस्तो सरकारी वेबसाइटहरूमा साइबर आक्रमण भएको थियो। त्यसबेला 4 घण्टासम्म सरकारी वेबसाइटहरू ह्याक भएको थियो। त्यसो त सरकारले साइबर आक्रमण रोक्ने तथा आक्रमणहरूको पूर्व सूचना सङ्कलन गर्ने जिम्मेवारी सहित राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना पनि गरेको छ। तर केन्द्रका लागि दक्ष जनशक्ति तथा पूर्वाधारको अभाव रहेको छ र त्यो नै मुख्य चुनौती बनेको छ। सूचना प्रविधि सञ्चालन गर्ने गेटवेमा नै सुरक्षा व्यवस्थाबारे अनुगमन गर्नु आवश्यक छ। कुनै खतरा देखिए त्यसको चेतावनी दिने, त्यसको उपचार गर्ने र सूचनाहरू नष्ट भएमा वा चोरिएमा रिकभर गर्ने क्षमतामा बस्नु अहिलेको आवश्यकता हो। नेपालमा साइबर सुरक्षाको स्थिति अत्यन्तै कमजोर रहेको वास्तविकतालाई स्वीकार गर्दै तत्कालै सतर्कता अपनाउन र दक्ष जनशक्तिको विकास गर्न जोड दिनुपर्ने देखिन्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला त्यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै।
अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।